भाषा कला संस्कृति जगेर्ना गर्ने हाम्रो अभियान हो। यसमा हामी सबैले साथ दिनुपर्ने हुन्छ। एकदमै हामी हेर्ने दर्शकलाई पनि देख्दै रमाइलो लागिरहेको छ। हामी यो पश्चिम बेल्टमा अझै भन्ने भने मध्ये पहाडको क्षेत्रमा जहाँ यो नाचो नाचिन्छ, एकदमै हामी हेर्दाखेरि धेरै मौलिकता छ। यो पुर्खौदेखि आफ्नो यो नाचोलाई संरक्षण गर्दै आउनु भएको छ। विभिन्न गाउँहरूमा गाउँ अनुसारको नाचो फरक हुन्छ, बाजा फरक हुन्छ, तर आज अहिले यो हामी देखिरहेको नाचो भुमे गाउँपालिका 2 बाख्रीका संस्कृति टिम हुनुहुन्छ। हामी हाम्रो कला संस्कृतिको धनी भनेर चिन्ने गर्छौँ। हामीसँग विभिन्न कला संस्कृतिहरू छन्, तर यी कला संस्कृतिहरू लुकेर बसेका हुन्छन्। हामी बाहिर देखाउने थरो हुँदैन। तर आज एउटा गर्वको कुरो, जहाँ स्थानीय तह सुरुवात भइसकेदेखि हामीले यो कला संस्कृतिलाई प्रदर्शन गर्ने एउटा थलो भएको छ। हामी यसमा विभिन्न खालका कला संस्कृतिहरू प्रदर्शन गरेका छौँ। हाम्रो माझमा विभिन्न गाउँबाट आफ्नो झाँकी प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ। नचारो नाच, मयौ नाच जस्ता कलाहरू संस्कृतिहरू संरक्षण गर्नको लागि यो हामी तयार मनाएका हौँ।
उपस्थित सम्पूर्ण महानुभावहरू, हामी भुमे गाउँपालिका रुकुम पूर्वद्वारा आयोजित स्थानीय भाषा, कला र संस्कृतिलाई जगेर्ना गर्ने हेतुले रुकुम पूर्व जिल्ला र रोल्पाका केही भेगहरूमा बसोबास गर्ने मगरातहरूको यो बाहुल्यता भएको ठाउँमा हामी विगत स्थानीय सरकारको सुरुवातदेखि नै स्थानीय स्तरमा लोपोन्मुख कला र संस्कृतिलाई जगेर्ना गर्ने हेतुले भुमे गाउँपालिका रुकुम पूर्वले मगरातहरूको ऐतिहासिक पर्व भुमे पर्वको अवसरमा यो कार्यक्रम आयोजना गर्दै आइरहेको छ। विभिन्न बस्ती र टोलबाट पाल्नुहुने महानुभावहरू कला संस्कृतिलाई माया, प्रेम र स्नेह गर्दै आफ्नो तह र तब्काबाट विभिन्न परिस्थितिबाटहरू पनि तत्पर जोगाउनको लागि अगाडि बढ्नुहुने सम्पूर्ण कलाप्रेमी महानुभावहरू, आज हामी हाम्रो भूमि हाम्रो पहिचान, स्थानीय भाषा, कला र संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ तेस्रो भूमि खुल्ला सांस्कृतिक महोत्सव प्रतियोगिता 2079 भूमे गाउँपालिका वडा नम्बर 2 को यो खाबाङ बगरको प्राङ्गणमा हामी उपस्थित सम्पूर्ण महानुभावहरूको बीचमा उद्घाटन गर्ने जमर्को गरिराखेका छौँ। तसर्थ हाम्रो बीचमा विभिन्न झाँकीहरू प्रदर्शन भइराखेका छन्। हामीले यहाँहरूलाई विगत समयमा सूचनामा पनि जानकारी गराइसकेका थियौँ। हाम्रो यो उद्घाटन समारोहमा समावेश हुनको लागि यो भूमे गाउँपालिका रुकुम पूर्वले आयोजना गरेको यो विविध सांस्कृतिक प्रतियोगितामा विविध विधाहरूमा समावेश हुनको लागि उद्घाटन समारोहमा अनिवार्य रूपमा आफ्नो विविध झाँकीमा उपस्थित हुनुपर्ने यो आयोजकको एउटा नियम थियो। तदनुरूप यसलाई फलअप गरेर यहाँहरूले आफ्नो टोलमा जेठको मसान्तदेखि लिएर असार 1 गते विभिन्न आफ्नो कला र संस्कृति पहिचान अनुसार आफ्नै वेशभूषा अनुसार यो भूमे पर्वलाई मनाएपछि आफ्नो टोलमा रमाउँदै आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्दै फेरि पनि हामी यतिखेर असारको 2 गते भूमे गाउँपालिका रुकुम पूर्वले आयोजना गरेको यो विविध कला र सांस्कृतिक महोत्सवमा उपस्थित भएका छौँ। सम्पूर्ण महानुभावहरू, अब हामी यहाँहरूको झाँकी उपस्थित भए पश्चात हाम्रो उद्घाटन समारोहलाई अगाडि बढाउने जमर्को गरिराखेका छौँ। तसर्थ विभिन्न तह र तबकाबाट पाल्नुहुने महानुभावहरू हाम्रो कार्यक्रम स्थलको नजिक नजिक आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहिँ हाम्रो कार्यक्रम सञ्चालन गर्ने प्रक्रियामा छौँ। हचक्कै पनि लाग्छ, हामी हेर्ने दर्शकहरूलाई यति नौलो लाग्न सक्छ, तर यो हाम्रो यो रुकुम पूर्व लगायत रुक्मेलीवासीले, रोल्पावासीले आफ्नो गाउँमा नाच्ने नाच हो यो। यसमा विभिन्न कुराहरू लुकेर बसेका हुन्छन्। आफ्नो संस्कृति र कला संरक्षण गर्ने र जगेर्ना गर्ने उद्देश्यले हामी अहिले यो कला प्रदर्शन गर्नुपर्छ, हामीले बाहिर देखाउनुपर्छ भन्ने जुन सोच विचार छ त्यसको लागि हामीले यो तय परेका छौँ। अहिले हाम्रो अगाडि भुमे गाउँपालिका 2 काँक्रीका समूहले नाच देखाउँदै हुनुहुन्छ।
लग लागेको लगेको मलाई लग लागेको छ, खिच्न त अघि नै खिचेको छु। आछ।